नमस्ते तथा स्वागत अभिवादन। यो प्रस्तोता कृष्ण अर्यालको स्वागत अभिवादनको स्वरसँगै अब लागौं आजको कथातर्फ। आजको कथा छ सन् 1899मा ओक पार्क सिकागोमा जन्मेका विश्व प्रसिद्ध साहित्यकार अर्नेस्ट मिलर हेमिङवेले सन् 1952मा प्रकाशित गरेको अत्यन्तै चर्चित उपन्यास The Old Man and the Sea। आफ्ना अभिभावकका छ सन्तानहरू मध्येका दोस्रो या माइलो सन्तानको रूपमा जन्मेका हेमिङवेले आफ्नो जीवनका धेरै वसन्तहरू अमेरिकाको क्यान्सस सिटीमा साधारण रिपोर्टर, इटालियन फ्रन्टमा सामान्य एम्बुलेन्स ड्राइभर र यस्तै फुटकर पेसामा संलग्न भएर बिताएका छन्। सन् 1921मा विवाह बन्धनमा बाँधिएका उपन्यासकार हेमिङवेले आफ्नो लेखनकालका प्रारम्भिक 2 वर्षहरू Three Stories and 10 Poems र इन our times जस्ता व्यङ्ग्यात्मक उपन्यासको सृजनाको क्रममा बिताएका छन्। यसै क्रममा Fiesta, Men Without Women, A Farewell to Arms र For Whom the Bell Tolls जस्ता चर्चित पुस्तकहरू प्रकाशित गरेका साहित्यकार अर्नेस्ट मिलर हेमिङवेले आफ्नो परिश्रमको सच्चा सम्मान त्यति बेला पाए जब उनको सन् 1952मा प्रकाशित उपन्यास The Old Man and the Seले सोही वर्ष नै पुलित्जर प्राइज र सन् 1954मा विश्वकै उत्कृष्ट साहित्यका लागि प्रदान गरिने नोबेल प्राइज जित्न सफल भयो। नोबेल पुरस्कार विजेता हेमिङवेको मृत्यु सन् 1961मा भएको हो। आउनुहोस्, आज यिनै साहित्यकारको सम्झना गर्दै उनको उत्कृष्ट उपन्यास The Old Man and the Seako गीती सारांशतर्फ लागौँ। The Old Man and the Sea by Ernest Miller Hemingway। यति बेला हाम्रो कथाका प्रमुख पात्र the old man या ती बुढा मान्छे सेन्टियागो त्यही समुद्रको तीरको आफ्नो छाप्रोमा टुक्रुक्क घुँडा जोतेर बसिरहेको छ। ऊ बुढो छ। उसको न थायी घरवास छ, न परिवार नै छ। ऊ एक्लो छ, बस एक्लो। उसले धेरै माछाका लागि गल्फ स्ट्रिममा जाल बिछ्याउँछ अनि बल्छी थाप्छ सधैँ। दैनिक माछा खान्छ भनेर के गर्नु, सेन्टियागो साह्रै दुब्लो छ। उसको कपाल फुलेर सेताम्य भएको छ अनि घुम्रेको छ। मुहार चुस्रुक्क परेको छ, गाला चाउरिएका छन्। होइन, यति बेला ती बुढा मान्छे सेन्टियागो, जसले समुद्रलाई आफ्नो कर्मक्षेत्र ठानेका छन्, उसको यो दुःखलाग्दो कथालाई नकोट्याउँ, यसलाई केही बेर थाँती राखौँ। बरु पहिले केही बेर दिलको कुरा गरौँ, मायाको प्रसङ्ग जोडौँ, चोखो प्रेम र कोमल मुटुको कुरा गरौँ, वर्षौँ वर्षसम्म याद रहिरहने अमर प्रेमको कुरा गरौँ। त्यो बुढो मान्छे सेन्टियागो दुब्लो छ, उसको कपाल घुम्रेको छ र मुहार फुस्रो छ र त उसले आफ्नो आँखा वरिपरि पर्ने हरेक कुराहरूलाई पुराना देख्छ, बुढा देख्छ। यो त हेराइ मात्र हो। ऊ उमेर खाएकै भए पनि कसैको आशमा बाँचेको छैन। उसका आँखामा थकान देखिँदैन, हर्ष र उल्लास जीवित नै छ। ऊ समुद्रको तीरमा एउटा झुपडीमा बस्छ। यस छाप्रोका दुई भित्तामा गड जेसस र माता भर्जिन म्यारीका तस्बिरहरू झुन्ड्याइएका छन्। बुढो सेन्टियागोले फालिएका पत्र पत्रिका ओछ्याउँछन् र बोरा ओढेर सुत्छन्। हुन त बुढाले आफ्नै स्वर्गीय पत्नीको चिनारी पनि छाप्रोमा नराखेको भने होइन। उसले पहिले पहिले त पहेँलो भात माछाको चटनीसँग खान्थ्यो, तर आजकल धेरै दिन भइसक्यो यो मिठो खाना उसले खान पाएको छैन। उसले आजभोलि जब माछा मार्न निस्कन्छ, साना साना भुरा माछा काँचै खानुपर्छ। उसको साथमा म्यानोलिन नाम गरेको एउटा केटो 5 वर्षको उमेरदेखि बस्दै आएको छ र अहिले ऊ जवान भइसकेको छ। बुढो र उसको साथमा रहेको त्यस केटो म्यानोलिनले बिना टुकी अँध्यारोमा नै जीविकोपार्जन गर्दैछन्। उनीहरूको सिरानी भनेको आफ्नै ट्राउजर्स हुन् र बिछ्याउना भनेको पत्र पत्रिकाहरू हुन्। बुढाका यद्यपि कोही सन्तान नभए पनि म्यानोलिनको साथ उसको लागि शक्तिको साधन बनेको छ। सिन्ट्यागोले म्यानोलिनलाई माछा मार्ने विविध तरिकाहरू सिकायो र म्यानोलिनले पनि बुढा सिन्ट्यागोलाई सम्मान र आदरको व्यवहारमा कुनै कमी हुन दिएको थिएन। तर यसपालि भने हेर्नुहोस् न, लगातार 40 दिनसम्म जब सिन्ट्यागोले कुनै किसिमका पनि माछा समाउन सकेन, म्यानोलिनका बुबा आमाले सिन्ट्यागोलाई अनलक्की र असक्षम भन्दै छोरालाई अन्य मछुवाहरूको साथ पठाउने निदो गरे। त्यसैले एक दिन म्यानोलिनले सिन्ट्यागोलाई एकान्तमा भेट्यो र बिदा माग्यो। अब बुढो सिन्ट्यागो झन एक्लै भए। उसले केटो म्यानोलिनलाई चाहेर पनि रोक्न सकेनन्। त्यसरी त्यो केटो म्यानोलिनले छोडेर गएपछि सिन्ट्यागो एक्लै भए। उसले औँसीका डरलाग्दा रातहरूमा अफ्रिकाको सपना देखे र यही सपनासँगै आफ्नो जीवनको तितो स्मरण गरे। उसले सुनौला पर्वतमाला, कञ्चन झरना र स्थिर तालको सम्झना गरे। बिहानी पख चिसो हावा चल्दा सिन्ट्यागो झन फुरुङ्ग हुन्थे। उसले आँधी बेहेरी र आइमाईहरूको सम्झना कहिल्यै गरेनन्। बरु घरिघरि मात्र त्यही समुद्री छाल र सिंहहरूको सजीव कल्पना गर्दथे। ती सिंहहरू सायद यति बेला कुनै टापुको चौरमा बिराला जस्तै गरी खेलिरहेका होलान्, यो उसको कल्पना हुन्थ्यो। यसै गरी एक्लो मछुवा सिन्ट्यागोले आफ्नो मानसिक तनावबाट मुक्ति पाउने हेतुले बेसबल, आफ्नो युवावस्था र आफ्नो गाउँले जीवनको स्मरण गर्दथे। यसै गरी एक दिन बिहान सबेरै बुढा सिन्ट्यागो समुद्रमा पस्छन् र जालको डोरी हातमा बाँधेर डुङ्गा ख्याउन थाल्छन्। केटाले साथ नदिएकोमा उसलाई दुःख छैन। उसले केटाको सफल जीवनका लागि कामना गर्दछन्। यति बेला बुढा सिन्ट्यागो एक्लै माछाको खोजीमा समुद्रमा पसेका छन्। समुद्र शान्त छ, कसैको च्याठिदो आवाज आएको छैन त्यहाँ। समुद्री झार पन्छ्याउँदै बुढा समुद्रको बीचतर्फ होमिँदैछन्। यसरी जति जति पर जान्थे, बुढाले समुद्रमा उति उति ठूला र सुन्दर माछा जस्तै टुना, स्क्वाइड र डल्फिन अनि सुन्दर समुद्री चराहरू पनि देख्दथे। आनन्द र चिसो हावाको त कुरै नगरौँ। कुनै कुनै माछाले त त्यस 40 दिनदेखि एउटा पनि माछा मार्न नसकेको बुढो सिन्ट्यागोलाई जिस्काएर टिलिक्क टिलिक्क छाती टल्काउँदै मरेको अभिनय गरिदिन्थे। उसले डुङ्गा त्यतै ख्याउँथे, तर माछाले नेटो काटिसकेका हुन्थे। बुढाले भेटेका सानातिना भुरा माछाहरू काँचै खाइदिन्छन्। सूर्य ढल्यो, चन्द्रले समुद्रलाई चिसो बनायो। सिन्ट्यागोले ठूला माछाको कल्पना गर्यो। नभन्दै केही बेरमै उसले केही कद पर एउटा ठूलो मार्लिन माछो देख्यो। उसमा खुसीको लहर छायो। आजको श्रृङ्खला म कृष्ण अर्याल वाचन गरिरहेको छु विश्व प्रसिद्ध साहित्यकार अर्नेस्ट मिलर हेमिङवेद्वारा लिखित The Old Man and the Sea को सारांश। हुन्छ त, आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। यसरी जब सिन्ट्यागोले आफू नजिकै त्यस मार्लिन माछोलाई देख्यो, उसले बल्छीको टुप्पोमा शिकार राख्यो र बिस्तारै समुद्रमा फाल्यो। जब आफू नजिकै शिकार देख्यो, मार्लिन पनि त्यतैतर्फ आयो र थोरै थोरै गर्दै त्यसमा झुन्ड्याइएको मासु लुछ्न थाल्यो। त्यति बेला बुढो सिन्ट्यागोले खुसी भएर मनमनै गदगद हुँदै भनेका छन्, "Eat it a little more. Eat it well. Eat it so that the point of the hook goes into your heart and kills you. Come up easy and let me put the harpoon into you." यो त उसको कल्पना मात्र थियो, तर साँच्चै नै त्यस मार्लिन माछोले बल्छीको शिकार आनन्दसँग नै लुछ्न थाल्यो। यो देखेपछि केही समय प्रतीक्षा गरेको सिन्ट्यागोले यस माछाको शिरमा धारिलो छुरा प्रहार गर्यो। मार्लिन उसको प्रहारले मर्न त मरेन, तर घाइते बन्यो र छटपटाउँदै पुनः समुद्रको गहिराईमा डुब्यो। यसको 4 घण्टापछि फेरि सिन्ट्यागोले त्यस मार्लिन माछोलाई देख्यो। त्यसले त मज्जासँग ख्याउँदै थियो। जब जब रात पर्दै गयो, काल फेरियो र यो गाडा हुँदै गयो अनि मार्लिन समुद्रमै हरायो। उसले त्यसलाई रातभर खोज्यो। झिसमिसे उज्यालो हुनै लाग्दा फेरि त्यस घाइते माछोलाई देख्यो र भएभरको शक्ति लगाएर हतियार प्रहार गर्यो। यस प्रयासपछि भने त्यस मार्लिनको टाउकाबाट बुलबुल्ती रगत छुट्यो, तर पनि यसले हार अझै स्वीकार्न मानेको छैन भने यो पटक त बुढा सिन्ट्यागो आफैलाई पनि चोट लागेको छ र पनि फेरि त्यस माछालाई मारी छोड्ने चुनौती दिँदै उसले भन्छन्, "I will stay with you until I am dead, Marlin, until I am dead." भोलिपल्ट बिहान फेरि त्यस घाइते शिकारको खोजी गर्दा गर्दै सिन्ट्यागोले एकपल्ट पुनः त्यस केटो साथीको स्मरण गर्यो। पसिना पुछ्यो र डुङ्गा ख्यायो। उसले समुद्रको नुनिलो पानी पियो र गड जेससलाई सम्झ्यो। केही बेरपछि उसले पुनः त्यस मार्लिनलाई लत्राउँदै गरेको देख्यो र आफ्नो भावनात्मक सम्बन्ध गाँच्दै भन्यो, "Fish, I love you and respect you very much, but I will kill you dead before this day ends." यस पटक भने बुढो सिन्ट्यागोले अन्धधुन्द मुग्रा र छुरा प्रहार गर्यो र लामो प्रयासपछि 3 दिन र 3 रात लगाएर त्यस माछोलाई मारी छाड्यो। अन्त्यमा यसरी साह्रै दुःख सहेर भए पनि सिन्ट्यागोले त्यस माछालाई मार्यो र बल्ल तल्ल गरेर डुङ्गामा चढायो। मार्लिन रगताम्य थियो र यसको रगतले रातो रङले त्यस समुद्रको छाती पनि रातै बनाइदिएको थियो। जब यसरी झन्डै 3 महिना पश्चात बुढाले एउटा विशाल झन्डै 1500 पाउन्डको माछा मारे, ऊ खुसी भए र आनन्दमा खुल्ला आकाश र यसको काखमा उडिरहेका रङ्गी चङ्गी चराहरू हेरे। सन्तोषको सास फेर्दै समुद्रको माथिल्लो सतहमा खेलिरहेका माछाहरू हेरे। यसै क्रममा सिन्ट्यागोले आउँदै गरेको एउटा वब्लार चरा समाउँछन् र हर्षित मुद्रामा भन्छन्, "How old are you, warbler? Is this your first trip here?" यसै गरी उसले आफ्ना दुई हात हेर्दै भन्छन्, संसारमा उसका तीनजना साथीहरू छन्। ती हुन् दुईवटा उसका आफ्नै हात र एउटा माछा। विश्व बन्धुत्वको दर्शनको उदयसँगै भन्दै जान्छन्, उसले त्यस मार्लिन माछा जस्तो सुन्दर चिज कहिल्यै देखेका थिएनन्। यसरी विविध कल्पनामा रम्दै आफ्नो घरतर्फ अगाडि बढिरहेको सेन्ट्यागोले केही बेरपछि अचानक एउटा विशाल सार्क आफैतर्फ आउँदै गरेको देख्यो। त्यो सार्क सोही मार्लिन माछाको शरीरबाट बगेर समुद्रमा लामो रातो धर्सो बनाएको रगतको गन्धले आएको थियो। अझै पनि मार्लिनको चोटबाट रगत बगिरहेको छ, जसले गर्दा सार्क सजिलैसँग बुढाको डुङ्गा सामु आइपुग्यो र हिंसक पाराले समुद्रमा विशाल छाल सृजना गर्यो र बुढाको डुङ्गा नै पल्टाउला कि झैँ गरेर एकाएक त्यसमा रहेको मार्लिन माछाको 40 पाउन्ड जति मासु लुछेर लग्यो। बुढा सिन्ट्यागोले आफ्नो तागत र सिपले भ्याएसम्म छुरा र तरबार प्रहार गरे, तर सार्कलाई केही भएन। बरु बुढा आफैले घाइते र थकित जस्तै देखिए। यसरी यतिका दिनपछि बल्ल तल्ल गरेर प्राप्त गरेको माछोलाई फेरि सार्कले लुछेर खाइदिँदा बुढाले रिस थाम्न सकेनन् र रिसको झोकमा फेरि फेरि गरेर त्यही मरेको मार्लिन माछोलाई आफ्ना हतियारहरू प्रहार गर्न थाले। श्रोता, यसको मतलब सिन्ट्यागो निष्ठुरी मात्र हो भन्ने होइन। ऊ त दयालु र कोमल हृदय भएको छ र त बेला बेलामा माछालाई भाइ भनेर सम्बोधन गर्दछ। ठिकै छ, सिन्ट्यागोले आफ्नो कर्म गरेको छ। दुःख सुख त भइ नै रहन्छ।
त्यसको केही बेरमै सिन्ट्यागोले फेरि अरू दुईवटा विशाल सार्कहरू बीच समुद्रबाट आफूतर्फ आइरहेको देख्यो र चिच्यायो पनि। तर उसको दुर्भाग्य, फेरि ती सार्कले उसको डुङ्गामा रहेको माछाको आधा आधी जस्तो शरीर नै लुछेर खाइदिए। सिन्ट्यागोले आफूसँग भएका सारा हात हतियार प्रहार गर्यो, तर ती सार्कले उसका हात हतियारहरू सजिलैसँग निलिदिन्थे। त्यसको केही बेर पछि नै फेरि अर्को सार्क आयो र बुढाले फलामे मुङ्ग्राले हिर्काउँदा हिर्काउँदै पनि उक्त शिकारको अगाडिपट्टिको सम्पूर्ण भागको मासु लुछेर लग्यो। र जब उसले हतियार पनि सके, पुनः अर्को अन्तिम सार्क हुत्तिँदै आयो र सेन्टियागोको शिकार मार्लिन माछाको सम्पूर्ण बाँकी मासु लुछेर लग्यो र बुढाको भागमा अब केवल हाड मात्र बाँकी रह्यो। यो दुर्भाग्य सहन नसकेर त्यो बुढो मान्छे सेन्टियागो निराश भए र यसरी 84औं दिनपछि पनि कुनै माछा लिएर आफ्नो छाप्रोतर्फ फर्कन नसकेकोमा सेन्टियागो दुखी हुँदै डुङ्गा ख्याउँदै थियो। देख्यो पर एक हुल सार्कले सोही आफूले मारेको मार्लिनको मासु लुछिरहेका थिए। उसले हेर्यो, आफूसँग त्यसको 18 फिट लामो हड्डी या अस्थिपञ्जर मात्र बाँकी छ। थकाई र भोकले पीडित सेन्टियागोले जसो तसो डुङ्गा ख्याउन छोडेन। ऊ समुद्रको तीरमा पुग्यो र डुङ्गाबाट अस्थिपञ्जर नै भए पनि झिक्यो र बल्ल तल्ल आफ्नो छाप्रो नजिकै पुर्याएर फाल्यो र बोतलको चिसो पानी पियो अनि पत्र पत्रिकाको ओछ्यानमा पल्टेर ब्ल्याङ्केट तान्यो र हातको सिरानीमाथि सेन्टियागो यति बेला मस्त निदायो। भोलिपल्ट बिहानै सेन्टियागोको केटो साथी म्यानोलिन बुढाको छाप्रो अगाडि आउँदा देख्यो। बुढा सेन्टियागो आफ्नो छाप्रो अगाडि तटमा निदाइरहेका थिए भने यसको अगाडि एउटा ठूलो मार्लिन माछाको 18 फिट लामो अस्थिपञ्जर तेर्सिएको थियो। यो देखेर केटाले आफूले बुढालाई साथ दिन नसकेकोमा आफैलाई धिक्कार्यो र फेरि त्यस दिनदेखि पुनः साथ दिने प्रण गर्यो र तुरुन्तै आफ्नो घरमा गएर बुढाका लागि खानेकुरा लिएर आयो। त्यो विशाल समुद्री तटमा बोरा र पत्र पत्रिका बिछ्याएर त्यो बुढो मछुवा सेन्टियागो फेरि निदायो। ऊ निदाउँदा केटाले बिउजाउन चाहेन र बस हेरिरह्यो बुढालाई अनि उसको मेहनत र दृढ सङ्कल्पलाई अनि अठोटलाई पनि र मनन गरिरह्यो उसको उच्च विचारलाई, रोदनमा पनि हाँस्न सक्ने उसको विलक्षण महानता र प्रतिज्ञालाई। आजको यो श्रृङ्खलाको अन्तिम अन्तिम चरणमा हामीहरू आइसकेका छौँ। हुन्छ त, आजको कथा विश्व प्रसिद्ध साहित्यकार अर्नेस्ट मिलर हेमिङवेको the Old Man and the सीलाई यही बिट मार्दै म प्रस्तुता कृष्ण अर्याल अर्को बार यही समय भेट हुने बाचा गर्दै बिदा हुने अनुमति माग्दछु। यहाँका हरेक पल हाँसी खुसी बितुन। हवस् त, नमस्ते।